नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेलीमा आज पनि म नियमित प्रस्तुता सुवास खनाल आइसकेको छु। सिर्जना क्षेत्रका विविध व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा कुराकानी भलाकुसारी गर्ने गरेको छु। आज पनि मसँग एकजना साहित्यिक सर्जक हुनुहुन्छ, धरानबाट हेटौँडा आइपुग्नुभएका कवि व्यक्तित्व बिमला कार्कीसँग मैले कुराकानी गर्नेछु। उहाँको जिन्दगीको जन्जिर शीर्षकको कविता सङ्ग्रह प्रकाशित भएको छ पछिल्लो समय र उहाँसँग आज मैले यो करिब 45 मिनटको समय कुराकानीमा बिताउनेछु। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
धरान बस्नुहुन्छ र कविता लेखिराख्नु भएको छ होइन?
हजुर।
कस्तो माहौल छ धरानतिर कविता लेखनको?
धरानकै माहौलको कुरा गर्ने हो भने चाहिँ अहिले खासै म त्यति घुलमिल छैन, किनभने फरक परिवेश थियो मेरो यो क्षेत्रमा लाग्दाखेरि र त्यतिखेर म काठमाडौँ थिएँ। मैले यसको सुरुवात काठमाडौँबाट गरे हो र बसाइ पनि मेरो लामो समय काठमाडौँमै भयो र त्यस पश्चात म भर्खरै अहिले धरान झरेको छु होइन, र भर्खर मेरो त्यो घुलमिलको सिलसिला चाहिँ जारी छ भनौँ न।
हजुर। हजुर। लेखनमा एउटा कविता सङ्ग्रह निकाल्नुभयो जिन्दगीको जन्जिर होइन?
हजुर हजुर।
खास लेखनले के दिन्छ तपाईँलाई, अथवा ऊर्जा चाहिँ, यो लेख्ने ऊर्जा चाहिँ केबाट मिल्यो?
ऊर्जा यो अलिकति लामो कथा छ होइन, अब त्यतातिर नजाउँ, मैले फेरि पनि दोहोऱ्याउनुपर्छ। म एउटा ठुलो एक्सिडेन्टमा परेको थिएँ।
हजुर।
त्यो एक्सिडेन्टमा परेको बेला मैले उपचारको क्रममा जति मसँग नजिक त्यतिखेरको अवस्थामा आवश्यक अनुसार भयो। त्यस पछाडि म बेडमा यसो सामान्य सिरानमा राखेको कुरा तानेर खान सक्ने भएपछि मेरा परिवारहरू पेट छ, काम गर्नुपर्छ होइन, सबैजना आफ्नो आफ्नो काममा जानुपर्ने, दिनभरि म एक्लै बस्नुपर्ने त्यो अवस्था सिर्जना भइसकेपछि म एक्लै हुन थालेँ। अनि राति पनि निद्रा नहुने, दिउँसो पनि निद्रा नहुने, अब पीडा ती अनावश्यक कुराहरू होइन, एक्लै भएपछि त्यो सामान्य कुरा हो। र त्यही क्रममा मलाई राति पनि निद्रा हुन्थेन, दिउँसो पनि निद्रा हुन्थेन। त्यो क्रममा मेरो बाहिर बसेको छोराले किन चाँडै उठ्या भनेर 2 बजे 3 बजे रातको मलाई भन्ने के उसले जहिले पनि। अनि मैले बाबु म निदाएकै छैन, कहाँ बिउजिनु भनेर भन्दाखेरि अनि उनले नै मलाई भने डिप्रेसनमा हजुर गएको हो कि जस्तो लागिरहेछ, निन्द्रा दिउँसो पनि हुँदैन, राति पनि हुँदैन भने अब एउटा यो यस्तो आम मान्छेलाई एक्लै बस्नु पर्दा लामो समयसम्म यो हुन्छ। अब सबैभन्दा सजिलो उपाय हजुरले कलमलाई साथी बनाउनुपर्छ। मेरो छोराबाट मैले प्रेरणा पाएको खासमा।
भनेपछि यो डिप्रेसनलाई रोक्ने एउटा माध्यम पनि तपाईँलाई काम गर्यो होइन, औषधि जस्तो कविता भयो।
एकदम एकदम हो, एकदम हो।
तपाईँको एउटा कविता सुनाउँ।
मेरो कविताको शीर्षक छ कलम। मैले जे पल्टाएँ त्यही भेटेको छु अहिले होइन। कलम, कलम कठै तिम्रा व्यवस्था, कलम कठै तिम्रा व्यवस्था, आज जिन्दगी जालमा फसेकी छे, आज जिन्दगी जालमा फसेकी छे, आँगनमा पूर्णिमा हेर्दा हेर्दै औँसीको कालो धब्बा पोतेकी छे, निष्फिक्री कालोलाई सेतो भनी भनी कतै कुर्लिरहन्छौ तिमी। खुसीका इन्द्रेणी बटुलेर कुनै बेला रङ्गिला बोल्छौ रङका कहीँ कतै, अनि विश्वासका भित्तामा विषका रेखा कोर्दै जालभरि करेन्ट भर्छौ तिमी। तर कहिल्यै बोलेनौ आफ्नै भाषा, कठै तिम्रा व्यवस्था। यता सारङ्गीको तारमा रेटिएर निर्मलाको विद्रोह उकल्छौ, उता हत्यारा बलात्कारी बोली बग्दै आपराधिक प्रमाण पखाल्छौ, कहीँ चोखो प्रेममा कुटिल बन्दै छुरा पठाइदिन्छौ, कहीँ सङ्लो आँसु झर्दै मायामा शङ्का हटाइदिन्छौ, कहिले गण्डकी उँभो बगाउँछौ, कहिले पानीमा आगो लगाउँछौ, कहिले लासलाई हिँडाउँदै कहीँ सासलाई दफनाउँछौ, तर कहिल्यै बोलेनौ आफ्नै भाषा, कलम कठै तिम्रा व्यवस्था। कहिले पुरुष त कहिले नारी बन्छौ, कलम कहिले पुरुष त कहिले नारी बन्छौ, कहिले साधु कहिले सत्ताधारी बन्छौ, कहिले सत्यको मुटु चबाएर बोल्छौ, कहिले झुटलाई सिंहासनमा सजाएर बोल्छौ। कैयौँ पटक शिशिर आए, कैयौँ पटक शिशिर आए, तर बदलिएनौ तिमी। आफ्नै छातीमा स्वाभिमान दुखेर पनि कहिल्यै लेखेनौ आफ्नै भाषा, ओह कलम कठै तिम्रा व्यवस्था। कहिले सत्ताधारी बन्छौ, कहिले सत्यको मुठो चपाएर बोल्छौ, कहिले झुटलाई सिंहासन सजाएर बोल्छौ। कैयौँ पटक शिशिर आए, कैयौँ पटक शिशिर आए, तर तिमी बदलिएनौ। आफ्नै छातीमा स्वाभिमान दुखेर पनि कहिल्यै लेखेनौ आफ्नै भाषा, ओह कलम कठै तिम्रा व्यवस्था। कतिका पाउ समात्यौ, कतिका पाउ समात्यौ, कतिलाई पुरस्कार लेख्यौ, कति कति गलत देख्यौ, तर पनि आफ्नै आमाको काखमा बसेर आमाकै कोख र छाती चिर्ने सम्झौता लेख्यौ। अरूकै मुठीमा आनन्दले बसी बसी कतिलाई फुटायौ, अरूकै मुठीमा आनन्दले बसी बसी कतिलाई फुटायौ, कतिलाई जुटायौ अनि कति कतिलाई छुटायौ। निर्दय बनी कहिले कतै नमेटिने क्यानभासमा सही र गलत दुवै जीवन लेखिरह्यौ। जसका मुठीमा बस्यौ उसकै स्वार्थी चङ्गुलमा फस्यौ। कलम जसका मुठीमा बस्यौ उसकै स्वार्थी चङ्गुलमा फस्यौ। तिम्रा निपको आयतन खै कसरी नापौँ म, कलम तिम्रा निपको आयतन खै कसरी नापौँ म, तरबार भन्दा तिमी शक्तिशाली भन्दै प्रमाणित वकालत खै कसरी गरौँ म। तिमी पिप्पल पाते नट्टी कलम, तिमी पिप्पल पाते नट्टी कलम, कहिल्यै लेखेनौ आफ्नै भाषा, तिमीले कोरेका लामा धर्सा पहिलाउँदै तिमीले नै छाडेका पूर्ण विरामसम्म पुग्न निस्कँदैछु म आज तिम्रा केवल तिम्रा भाषाको खोजी गर्न। धन्यवाद।
तिम्रो भाषाको खोजी गर्न
हजुर,
कलमहरूले लेख्नुपर्ने कुराहरू लेख्न सकेनन् भन्ने पनि कुरा छ यसमा होइन।
एकदम एकदम
अलिकति महिलाहरू साहित्यको क्षेत्रमा आउने कुरा गरौँ होइन।
एकदम हजुर।
यो घरबाट अलिकति बाहिरिएर साहित्यको क्षेत्रसम्म लागिरहँदाका सङ्घर्षहरू चाहिँ कस्ता हुँदो रहेछन् त? एज ए तपाईँ एउटा पात्रलाई सजिलो होला अथवा कसैलाई अलि सजिलो होला, तर तुलनात्मक रूपमा समग्र महिलाको कुरा गर्दाखेरि चाहिँ कति सजिलो अप्ठ्यारो हुन्छ होला?
मैले छोटो समयमा अनुभव गरेको कुरा, म पनि एउटा महिला हुँ, म आमा हजुरआमा बनिसकेकी मान्छे हुँ। मलाई मेरै छोरा, मेरै घरको कुरा गर्दा मेरो कान्छो छोराले मलाई प्रेरणा दिएको छ। मैले यहाँ अघि प्रस्तुत गरिसकेँ यो कुरा होइन, तर मैले भन्नै पर्छ यो कुरा होइन, यो कुराहरू मैले भन्नै पर्छ। मेरो जेठो छोरालाई यो मन पर्दैन होइन, मैले खुलेर भन्नुपर्छ, किनभने आखिर परिवेश त यही हो नि होइन। कान्छो छोराले पहिलादेखि नै साहित्यमा अलिकति अनुरागी रुचि भएर पनि होला सायद होइन, उसको पनि यही त पेसा पनि होइन, यो उसको सन्दर्भमै पर्दैन, फरक छ उसको परिवेश आफ्नो जिन्दगी जिउने, र पनि उसले यसलाई अलिकति चासो राखेर हो या मन पराएर हो, उसले यो कुरा यसलाई समाउँदाखेरि चाहिँ मम्मी डिप्रेसन मुक्त हुन्छ या दिमागमा अन्य कुराहरू आउन सक्दैन, उसले कसरी लियो त मलाई थाहा छैन। तर यही कुराले चाहिँ मेरो छोरोमा, जेठो छोरोमा आएन कि के लेखा होला हजुरले यस्तो ताइन तुई के हो, के लेखा हो, मैले बुझ्दै बुझ्दैन, किन लेखा हो, किन पऱ्यो लेख्नलाई हो, किन दिमाग ख्या त्यहाँ त्यस्तो कुराहरू मेरो ठुलो बाबुबाट आउँछ। र अर्को कुरा के भने मैले यो क्षेत्रमा लागिसकेपछि मैले अब एउटा प्लेटफर्म चाहिँ मैले सामाजिक सञ्जाललाई गरेँ होइन, अहिले त्यही छ सबैको।
हजुर,
अब नकारात्मक कुराहरू पनि त्यहाँबाट बाहिर निस्केका छन्, सकारात्मक कुराहरू पनि बाहिर निस्केका छन् होइन।
सकारात्मक कुरा पनि बाहिर निस्केको छन्, त्यसलाई कसरी प्रयोग गर्ने भन्ने कुरा नि आउँछ।
अब त्यो आफ्नो आफ्नो उसमा भर कसरी प्रयोग गर्ने भन्ने कुरा पनि होला। मैले यसैलाई माध्यम बनाएँ। मभन्दा धेरै जुनियर भाइहरू, विदेश बस्ने प्राय भाइहरू, उहाँहरूलाई जब आफ्नो देश आफ्नो माटो छोडेपछिको उहाँभित्र आएका होइन, देशप्रतिको एउटा भाव हुन्छ, परिवारप्रतिको एउटा हुन्छ, त्यो कुराहरूले पनि उहाँहरूलाई लेख्न जागरुक बनाएको होला। उहाँबाट म पनि फेरि दोस्रो प्रेरणा चाहिँ मैले त्यहाँबाट पाएँ कि मैले उहाँहरूलाई भन्थेँ, पछि उहाँहरूलाई नै कमेन्टहरू मैले लाइक उहाँहरूका रचनाहरू पढेर मैले प्रतिक्रिया दिँदा उहाँहरूले कुनै कुनै बेला मैले पनि भावना भएर लेख्दाखेरि तपाईँ पनि लेख्नुहुने रहेछ दिदी, लेख्नुहोस् न भनेर भन्नुहुन्थ्यो। मलाई लेख्न खासै आउँदैन भन्दाखेरि
तपाईँको त्यो कविता पढ्दै गर्दाखेरि पनि त्यो फ्लो होइन, बगाई चाहिँ त्यो सुन्दर लाग्छ।
ओ हजुर, अनि उहाँहरूले त्यसरी मलाई दिनुहुन्थ्यो, मैले उहाँहरूसँग पनि प्रेरणा लिएँ, उहाँहरूलाई पनि मैले गुरु मानेँ होइन। तर मैले अहिलेको सन्दर्भमा भन्दाखेरि जति पुरुष हुनुहुन्थ्यो नि त त्यति महिलाहरू दिदीबहिनीहरू मैले भेटिनँ कि खुलेर आउनु गाह्रो।
खुलेर आउन गाह्रो छ होइन।
र मैले एक दुई ठाउँमा गएँ पनि, म अब यसरी यस्तै अहिले एउटा अपर्च्युनिटी भए पाएँ मैले, त्यस्तै एउटा अपर्च्युनिटीमा म त्यहाँ जाँदा पनि करिब करिब 25-30 जनाको माहौल थियो, एउटा साहित्यिक राम्रो माहौल थियो, युवा भाइहरू हुनुहुन्थ्यो होइन, अनि अब अग्रजहरू पनि हुनुहुन्थ्यो। त्यहाँनिर एकजना बहिनी हुनुहुन्थ्यो कि कविताहरूको कार्यक्रम सुरु भयो अनि सबैले भन्दै गएपछि जब त्यो बहिनी भट्टमा माइक्रोफोन भयो, उहाँ काम्नुभयो, त्यो बहिनी काम्नुभयो होइन, अनि कामेर उहाँले प्रस्तुत गर्नुभयो। अनि पछि मलाई बोल्न भनेर एउटा शुभकामनासहित आफ्नो दुईवटा रचना भन्नुभएको थियो, मैले त्यतिखेर पनि भनेको थिएँ। अब यो क्षेत्रमा अहिले पनि हेरियो, अहिले तुलनात्मक हिसाबमा त एकदमै न्यून हुँदै होइन, जिरो हो नि त त्यो त होइन। त्यहाँ 5 जना महिला भएको भए पनि अलिकति आउँदैछ है भन्ने खालको एउटा सङ्केत हुन्थ्यो, त्यो थिएन, मैले पाइनँ। तर किनभने त्यहाँनिर कहाँनिर अप्ठ्यारो छ भने त्यो एउटा बहिनीले एउटा प्रेमिल होइन सिँगारिक एउटा रचना वाचन गरिन् भने त्यसलाई बुझ्ने दृष्टिकोण हामी विवेकी छौँ तर त्यसलाई फरक रूपले लिइदिने कि। अनि घरमा पनि के हुने भने अब त्यहाँ एउटा उसले त पहिला त त्यही सार्वजनिक सञ्जाल प्रयोग गर्छ होइन, अनि एउटा प्रेम भावनाका कुराहरू लेख्छ, त्यो त यो भावना भनेको स्तर अनुसार हुँदो रहेछ कि।
स्वाभाविक कुरा हो, होइन? हो हो हो।
मेरो स्तरमा मैले के लेखेँ, अब एउटा टिनेजरले के लेख्छ होइन, एउटा बच्चाले के लेख्छ, एउटा वृद्धले के लेख्छ भन्ने कुरा आफ्नै भावना पोख्ने रहेछ यो भनेको साहित्य भनेको।
हो हो।
अनि उसले त्यो अवस्थाको उसले त्यो लेख्छ नि त, अनि उसलाई त्यहाँ कमेन्ट यस्ता खालका आउँछन् नि, त्यो भनेर साथ दिँदैन। मैले प्रत्यक्ष देखाएको पनि छु कि त उसले त्यो डिलिटै गर्नुपर्छ, उसले भोलिदेखि लेख्नै छोड्नुपर्छ होइन। तर त्यसलाई एउटा रचना हो, एकदम त्यो रचना हो भनेर नलिदिने कि।
त्यो पनि एक खालको हरासमेन्ट जस्तो छ, होइन?
अब मैले लेखाएको छ, छोरा मान्छेले लेखाएको छ त्यो रचना हो, तर छोरी मान्छेले लेखेको त्यहाँनिर अर्को फरक पऱ्यो। र अर्को फेरि के भने अनि उसलाई परिवारबाट पनि त्यो बन्दैछ, त्यसै पनि आयो हो।
यस्तो लेख्न थालेछ, होइन, फेसबुकमा यस्तो हाल्न थालेछ, यो खालको पनि।
एक त 100जना पुरुषमा 4जना महिला आउँछ होइन, त्यहाँ पनि त्यस्तो। अनि अब मैले मेरै घरको कुरा मैले त्यहाँ एकपल्ट लाइभमा पनि एकपल्ट मैले काठमाडौँ भनेको थिएँ नि त, कतिको सजिलो भयो भने मैले हाँसेर भने मैले अब लाइक कमेन्ट कुरा मलाई अर्को हौसला पनि भयो क्या, त्यहाँबाट प्रतिक्रिया आउँथ्यो होइन, लाइक कमेन्ट त्यो गर्ने भन्दा पनि पुरस्कार पाउने कम्पिटिसन त होइन त्यो, तर मलाई ऊर्जा आउँथ्यो कि आहा कति राम्रो लेखे हजुरले भन्ने, कसै कसैले मलाई सिकाउने होइन, म त अभ्यास भनेर लेखिरहेको थिएँ, मैले अभ्यास भन्थेँ, त्यहाँ उहाँहरूले सिकाउनुहुन्थ्यो, ऊ सिक्दै गरेको रहेछ भन्नुहुन्थ्यो। अनि मैले त्यहाँ पनि भनेँ कि मेरो भाइ पनि साहित्य मन पराउँछ, पढ्या त हो नि, साहित्य जिन्दगी नै एउटा साहित्य छ होइन, सङ्गीत मनपर्छ, साहित्य मन पर्दैन, मनपर्छ नि त, आखिर त्यही सेरोफेरो हो नि। मेरो भाइ छ, बुहारी छ, मेरा भाइ छोरा छन्, छोरी छन्, सबै मेरा इष्टमित्र नाता छन्। बाहिरकोले प्रतिक्रिया दिने तर आफूले एकचोटि पनि लाइक नमार्ने कि। अनि मैले भने राम्रो मान्छेलाई त राम्रो भनिदिन पर्यो नि, राम्रो कुरा त राम्रो भनिदिन पर्यो नि, त्यो हामीमा कमजोरी छ होइन।
कता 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 हो हो हो, कता कता बिच्दो रहेछ, होइन?
हो एकदम।
हजुर, हामी फेरि ब्रेकपछि जोडिनेछौँ। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ बिमला कार्की। उहाँ धरानमा बसेर साहित्य सिर्जना गरिराख्नु भएको छ। हेटौँडामा आइपुग्नु भएको थियो, यही सन्दर्भमा कुराकानी गरेँ। पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हेर्दै बस्नुहोला टिम टेलिभिजन।